यो मध्यबिन्दु वडा नम्बर 13 स्थित पक्की पुल निर्माणाधीन स्थल हो। यहाँ निर्माणका सामग्रीहरू, त्यसै गरी कामदारहरू यहाँ बस्ने र सामग्रीहरू तयार गर्ने काम भइरहेको छ। यतिखेर दिपेन्द्र पुन आउँदै हुनुहुन्छ अवलोकनका निमित्त। बडा रमाइलो दृश्य छ। ठुलो सङ्ख्यामा यहाँ चाहिँ बडो रमाइलोसँग काम भइराखेको छ कामदारहरूबाट। यो साबिकको मैनाघाट वडा नम्बर 6, यो 7 मगरसिङ्गाको क्षेत्रमा पर्दथ्यो। आजादराज भण्डारी सरको घर को पूर्वतिरको यो पक्की पुलको लागि पहिलो पिल्लरको यो संरचना बाटोको सतहदेखि माथि आइसकेको छ, तर दोस्रो संरचना निर्माण यहाँनिर भइराखेको छ। हो, यो बिचमा हुँदैछ। एकछिनपछि म लैजान्छु यहाँ पनि, त्यो ठाउँमा पनि यहाँहरूका निमित्त। यो पहिलो पिल्लर बाटोको सतहभन्दा यो माथि नै आइसकेको छ, तर यसलाई अझै अलिकति ढलानको काम बाँकी छ। नजिकै पश्चिमतर्फ देखिएको यो टावर चाहिँ झलुङ्गे पुलको टावर हो। वारी र पारी यसरी छ। पुल बनेको झलुङ्गे पुल सम्पन्न भएर यहाँका बासिन्दाहरूले सुविधा प्राप्त गरेको 5-6 वर्षमा यही स्थल नजिकैबाट पक्की पुलको निर्माण भइराखेको छ। यतिखेर यसै आर्थिक वर्षदेखि आरम्भ भएको हो यो पक्की पुल पनि।